उज्यालो आयो हाम्रो नेपालमा, उज्यालो आयो हाम्रो नेपालमा, उज्यालो आयो हाम्रो नेपालमा। बिजुलीको बलबले उज्यालो दिन्छ नि, अब त राम्रो मान्छेलाई जिताउनुहोस्। उज्यालो नेपाल पार्टी जिन्दाबाद, उज्यालो नेपाल पार्टी जिन्दाबाद। अहिलेको दुनियाँ उज्यालोमै बसेको छ हजुर, देशभरि बिजुली बाँड्ने कर्तव्य हो हजुर, देशभरि बिजुली बाँड्ने कर्तव्य हो हजुर। कुलमान जस्ता नेतालाई काठमाडौँ क्षेत्र नम्बर 3 बाट विजय गराऊ है। कुलमान जस्ता व्यक्तिलाई काठमाडौँ क्षेत्र नम्बर 3 बाट विजय गराऊ है। आकाशमा उडेर उज्यालो छर्नु हुन्थ्यो बलमान कुलमान घिसिङ। आकाशको उज्यालो बिजुलीको बलबलाई भोट देऊ सबैले, यसपालिको चुनावमा जिताऊ कुलमान घिसिङ, यसपालिको चुनावमा जिताऊ कुलमान घिसिङ। कुलमान घिसिङलाई भोट दिनुहोस्, नत्र फेरि देश बिग्रिरहनेछ, नत्र फेरि देश बिग्रिरहनेछ। कुलमान घिसिङलाई भोट दिनुस् है, नत्र भने देश बिग्रिरहनेछ। खरानी पारे जनताले, खरानी पारे जनताले, अबको आवश्यकता बुझिदिनुस् है। कुलमान घिसिङको कथा व्यथा मन मस्तिष्कको ढोकामा पस्ने एउटा असल नागरिकका रूपमा परिचित कुलमान घिसिङ, साथै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक। उहाँले राम्रोसँग बिजुलीको खपत गर्नुभएको छ, राम्रोसँग जनताहरूलाई अँध्यारोबाट उज्यालोतिर लम्काउनु भएको छ। यति भन्दै मेरो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। यो गीत कस्तो लाग्यो सही प्रतिक्रिया देखाउनु होला है। हस् त।